नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ हिमालयन ब्याङ्कको चाहिँ जुन एफपिओ रहेको थियो सो एफपिओ चाहिँ हाम्रो धेरै लगानीकर्ताहरूले चाहिँ भर्नुभएको छ र सो कम्पनीको एफपिओमा चाहिँ कहिलेसम्म चाहिँ यसको बाँडफाँड हुन सक्ला र यसको चाहिँ कतिजना लगानीकर्ताहरूले यो कम्पनीको एफपिओमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र यस कम्पनीमा चाहिँ कतिको चाहिँ फाइदा हुन सक्ने सम्भावना रहेको छ, सो अन्तर्गत रहेर चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्नहरू गरिरहनु भएको छ। आज हामी भिडियोमा चाहिँ यस हिमालयन जुन ब्याङ्कको एफपिओ रहेको छ सोही अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। हिमालयन ब्याङ्कको एफपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुनेछ र यस कम्पनीको जुन एफपिओ रहेको थियो सो एफपिओमा चाहिँ कति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ फाइदा लिन सक्नेछन् र यसको अहिले बजारमा कतिको मूल्य रहेको छ सो अन्तर्गत रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसको सँगसँगै चाहिँ नयाँ आइपिओ चाहिँ कुन आउँदैछ सो अन्तर्गत रहेर पनि भिडियोमा कुरा गर्नेछौँ। साथीहरू सुरुमा कुरा गरौँ हाम्रो हिमालयन ब्याङ्कको एफपिओको बारेमा। हिमालयन ब्याङ्कले चाहिँ यस अगाडि चाहिँ तपाईँको असार 32 गतेदेखि श्रावण 4 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो नेपालमा भएका सम्पूर्ण लगानीकर्ताहरूको निम्ति। हिमालयन ब्याङ्कले चाहिँ एफपिओ किन निष्कासन गर्यो भनेर यसभन्दा अगाडिको भिडियोमा मैले विस्तृत रूपमा चाहिँ जानकारी गराएको थिएँ। यदि तपाईँलाई थाहा छैन भने चाहिँ म भनिदिइ नै हाल्छु। कुनै पनि कम्पनीले आफ्नो जीवनकालमा आइपिओ भनेको चाहिँ एकचोटि मात्र निष्कासन गर्न पाउँछ, त्यसपछि भनेको कुनै पनि कम्पनीले दोहोऱ्याएर चाहिँ एउटै कम्पनीले जीवनमा दोहोऱ्याएर आइपिओ निष्कासन गर्दैन। त्यसपछि निष्कासन गर्ने भनेको फर्दर पब्लिक अफरिङ भन्छ, जसलाई हामी नेपालीमा चाहिँ हाम्रो यो थप सार्वजनिक निष्कासन भनिन्छ र यसलाई हामी छोटकरीमा एफपिओ भनेर बुझ्ने गर्दछौँ। र यो हिमालयन ब्याङ्कको एफपिओ चाहिँ किन निष्कासन गर्यो, कि ब्याङ्कलाई ऋण चाहिएर हो कि ब्याङ्कलाई पैसा चाहिएर हो भनेर धेरै साथीहरूले भन्नुहुन्थ्यो, त्यस्तो केही पनि होइन। विशेष गरी चाहिँ नेपालमा एउटा ब्याङ्क तथा वित्तीय ऐन भन्ने एउटा कानुन रहेको छ। सो कानुन 2073 अनुसारको कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि वित्तीय ब्याङ्कहरू, इन्सुरेन्स छ, माइक्रो फाइनेन्स कम्पनीहरू रहेका छन् जुन पैसा राखेर चाहिँ लेनदेनको कारोबार गर्छन्, वित्तीय सेक्टरका कम्पनीहरू छन् भने ती कम्पनीहरू चाहिँ पब्लिक रूपमा गएपछि एटलिस्ट 30% आफ्नो जुन चुक्ता पुँजी रहेको छ 100% को चाहिँ 30% बराबरको चाहिँ आफ्नो पुँजी चाहिँ सर्वसाधारण पब्लिकमा चाहिँ ऊ हुनुपर्छ, पब्लिकमा लिस्टेड हुनुपर्छ भन्छ है। त्यस कारणले गर्दाखेरि हिमालयन ब्याङ्कको चाहिँ जुन यसको कुल चुक्ता पुँजी भनेको 21 अर्ब 65 करोड 66 लाख 15,631 रुपियाँ रहेको छ। यसमा चाहिँ अहिले प्रोमोटरहरू, संस्थापक लगानीकर्ता भन्छ जसलाई हामी अङ्ग्रेजीमा प्रोमोटर भनिन्छ, त्यसको चाहिँ करिब 72.99% को चाहिँ संस्थापक लगानीकर्ताहरूको चाहिँ सेयर रहेको छ, करिब 15 अर्ब 80 करोड 71 लाख 63,749 रहेको छ। र पब्लिकहरूको भनेको जम्मा 27.09%ले हुन आउने करिब 5 अर्ब 84 करोड 94 लाख 51,889 रुपियाँ रहेको छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराएको थिएँ, कुनै पनि वित्तीय तथा ब्याङ्क तथा वित्तीय संस्था छ भने त्यसको करिब 30% चाहिँ पब्लिकमा चाहिँ सेयर हुनुपर्दछ, पब्लिकको चाहिँ सेयर हुनुपर्छ भने यो कम्पनीमा जम्मा 27% थियो। अब 27%लाई 30% के गरी पुर्याउने भन्ने कुरामा गर्दाखेरि चाहिँ यो कम्पनीले थप एफपिओ निष्कासन गरेर चाहिँ यस कम्पनीले चाहिँ आफ्नो पुँजी चाहिँ वृद्धि गरेर चाहिँ पब्लिकलाई को चाहिँ 30% पुर्याएको थियो, 27%बाट 30%। सो कारणले गर्दाखेरि यस कम्पनीले करिब 1 अर्ब 56 करोड 1 अर्ब 56 करोड 33 लाख 29,261 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 57 रुपियाँ प्रिमियम थपेर चाहिँ यसले निष्कासन गरेको थियो। सुरुमा आइपिओ निष्कासन माग गर्दाखेरि करिब 169 रुपियाँ चाहिँ यसले माग गरेको थियो भने पछि चाहिँ धितोपत्र बोर्डले चाहिँ 12 रुपियाँ घटाएर चाहिँ 157 रुपियाँमा चाहिँ यसलाई निष्कासन गर्ने अनुमति दिएको थियो। र यस कम्पनीको एफपिओ चाहिँ एकदम ठुलो मात्रामा चाहिँ निष्कासन भएको थियो है, करिब 92,50,469 किता, 92,50,469 किता चाहिँ यस कम्पनीले चाहिँ टोटल एफपिओ निष्कासन गरेको थियो। 4 दिनको समय रहेको थियो भने यो चाहिँ ओभर सब्सक्राइब चाहिँ भएको थियो। र यसमा कति आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 17,86,782 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, करिब करिब 18 लाखजना है। 17,86,782 जना लगानीकर्ताहरूले 4,09,66,500 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा 4.43 गुणाभन्दा बढी आवेदन परेको छ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। सिटिजन क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ यो कम्पनीको बाँडफाँड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो हप्ता चाहिँ यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड हुँदैन। आउँदो हप्ताको चाहिँ तपाईँको चाहिँ सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी भइरहेको छ। आशा गरौँ सोमबारसम्म यो कम्पनीको चाहिँ एफपिओ बाँडफाँड हुनेछ र यस कम्पनीमा चाहिँ जम्मा 17,86,000ले आवेदन दिए तापनि करिब 50% भन्दा बढीले चाहिँ यो कम्पनीको एफपिओ पाउनुहुनेछ। 9,25,046 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पाउनुहुनेछ है। 9,25,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ पाउनुहुनेछ। साथीहरू, अब कुरा गरौँ, यो भयो सम्पूर्ण जानकारी। अब कुरा गरौँ यो कम्पनीको एफपिओ यदि परेको खण्डमा फाइदा हुन्छ कि हुँदैन। कति साथीहरूले भरेन ला यो त नराम्रो रहेछ भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो है। खासै चिन्ता लिनुपर्ने स्थिति छैन है। आजको बजारको मूल्य कुरा गरिरहेको छु म। आज तपाईँको सम्भवतः आज तपाईँको बिहिबार शुक्रबार हुनुपर्दछ है, बुधबार हुनुपर्दछ। र तपाईँको आजको कुरा गर्ने हो भने चाहिँ आज तपाईँको 7 को महिना 23 गते इङ्ग्लिस डेट अनुसार चाहिँ आज करिब 250 रुपियाँमा चाहिँ यसको प्रति किता कारोबार भइरहेको छ हिमालयन ब्याङ्क लिमिटेडको है। यसको मूल्य चाहिँ 250 रुपियाँ रहेको छ। अब यसको चाहिँ तपाईँको यो लिस्टेड हुँदाखेरि चाहिँ यही मूल्य कायम हुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो अर्को कुरा रहेको छ। तर यही मूल्य कायम भएको खण्डमा चाहिँ केही मात्रामा प्रफिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँले यदि 157 रुपियाँमा किन्नुभयो, 1570 रुपियाँ तपाईँको लगानी भयो भने तपाईँले यो कम्पनीको चाहिँ लिस्टेड हुँदाखेरि यदि 250 रुपियाँ नै रह्यो भने त्यतिखेर तपाईँको 10 किताको 2500 रुपियाँ हुनेछ। तपाईँलाई 700-800 रुपियाँ चाहिँ फाइदा हुन सक्ने चान्स चाहिँ रहेको छ। अब घटेर 200 रुपियाँमा आयो भने पनि तपाईँको 300-400 रुपियाँ फाइदा हुन सक्ने चान्स रहेको छ। अब 157 रुपियाँभन्दा तलै घटेर आउँछ भन्ने चाहिँ त्यस्तो चाहिँ असम्भव चाहिँ छैन, तर त्यो चाहिँ गाह्रै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूलाई परेको, जो जो साथीहरूले भर्नु भएको छ लगभग लगभग पर्न सक्ने चान्स 50% रहेको छ। मैले अघि नै जानकारी गरिहालेँ। त्यस कारणले तपाईँले चाहिँ आत्तिनुपर्ने चाहिँ अवस्था चाहिँ छैन है। यो चाहिँ ठिकठाकै रहेको छ एफपिओ होइन। 250 रुपियाँ आजको मूल्य छ। यदि यो लिस्टेड हुँदाखेरि बुल मार्केट आएको खण्डमा त बढेर स्वाट्ट यदि 300 रुपियाँ पुग्यो भने त फाइदैको कुरा हो। नपुगेको खण्डमा 200 रुपियाँ त पुग्ला होइन, घटेर आयो भने 200 रुपियाँ त हुन्छ। 200 रुपियाँ हुँदा पनि तपाईँलाई 300-400 रुपियाँ चाहिँ फाइदै हुने स्थिति छ। त्यस कारणले गर्दा डराउनु पर्ने स्थिति चाहिँ छैन। साथीहरू, यो भयो हिमालयन ब्याङ्कको बारेमा जानकारी। अब नयाँ आइपिओ चाहिँ कुन आउँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि धरमखोला जलविद्युत आयोजनाको चाहिँ शुक्रबार बाँडफाँड हुँदैछ र सो कम्पनीको चाहिँ शुक्रबार बाँडफाँड भए पश्चात चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। धरमखोला जलविद्युत आयोजनाले चाहिँ करिब 24,23,185 किता चाहिँ सर्वसाधारण नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीले मिति घोषणा गरिसकेको छैन। यसभन्दा अगाडि हिमस्टार ऊर्जा कम्पनीले चाहिँ फरेन इम्प्लोइको आइपिओ र लोकलको बन्द हुने बित्तिकै जेनरल पब्लिकको निम्ति खुलाएर भरेको थियो। तर अब यो कम्पनीको चाहिँ क्यापिटलहरू चाहिँ एकदम ढिलो सुस्ती गरेर हो कि के गरेर हो, तिनीहरूले चाहिँ सो अनुसारको रणनीति लिएनन्, जुन चाहिँ एकदम दुःखद कुरो रहेको थियो। किनकि नेपालमा चाहिँ यसभन्दा अगाडि हिमस्टार ऊर्जा कम्पनीले चाहिँ फरेनको र त लोकलको आइपिओ बन्द हुने बित्तिकै जेनरल पब्लिकलाई खुलाएको थियो डाइरेक्ट है। यसरी खुलाएको भए चाहिँ धरमखोला र माबिलुङ इनर्जी चाहिँ अहिले हाम्रो जेनरल पब्लिकको निम्ति खुल्नुपर्ने हो। धरमखोलाको चाहिँ करिब मैले अघि नै भनिहालेँ 24 लाख किता खुल्दैछ र यो शुक्रबार बाँडफाँड भएपछि अर्को हप्ता त जेनरल डेफिनेटली खुलि नै हाल्छ। त्यस कारणले तपाईँले चिन्ता लिनुपर्ने अवस्था छैन। माबिलुङ इनर्जी लिमिटेड कम्पनी पनि अर्को हप्तासम्म खुलिसक्छ। यो कम्पनी पनि अलरेडी फरेन इम्प्लोइको चाहिँ बाँडफाँड गर्ने अन्तिम तयारीमा रहेको छ। त्यसपछि भनेको हाम्रो बुङ्गल हाइड्रो रहेको छ, स्वस्तिक लघुवित्त रहेको छ, त्यसपछि बन्दीपुर केबल कार रहेको छ। त्यसपछि पनि फेरि तपाईँको चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनी रहेको छ। साउन महिनामा चाहिँ आइपिओको चाहिँ लगातार मात्रामा बाहरै रहेको छ। त्यस कारणले तपाईँले चिन्ता लिनुपर्ने चाहिँ कुनै अवस्था चाहिँ रहेको छैन। साथीहरू, र फरेन इम्प्लोइको साथीहरूलाई कुन कुन किसिमको आइपिओ खुल्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ बुङ्गल हाइड्रो खुलिरहेको छ तपाईँको श्रावण 29 गतेदेखि श्रावण 11 गतेसम्म, के अरे असार 29 गतेदेखि श्रावण 11 गतेसम्म। त्यसै गरी स्वस्तिक लघुवित्त तपाईँको असार 27 गतेदेखि साउन 9 गतेसम्म। त्यसै गरी बन्दीपुर केबल कार पनि खुलि नै रहेको छ होइन, साउन 6 गतेदेखि साउन 9 गतेसम्म।
त्यसपछि भनेको तपाईँको झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ खुल्दैछ, जुन चाहिँ साउन 14 गतेदेखि 18 गतेसम्म भनेको फरेन इम्प्लोइको निम्ति पनि ठेकी नसक्नु चाहिँ आइपिओ खुलिरहेको छ। पर्ने नपर्ने भन्ने भाग्यको कुरा, तर खुल्न चाहिँ आइपिओहरू चाहिँ लगातार मात्रामा चाहिँ खुलि नै रहेको छ। र त्यसै गरी चाहिँ अब धितोपत्र बोर्डले चाहिँ नयाँ प्रिमियम मूल्यको आइपिओ कम्पनीहरूलाई पनि अनुमति दिने भन्ने तयारी गरिरहेको छ। आशा गरौँ यदि कम्पनीले प्रिमियम मूल्यको कम्पनीको आइपिओहरूलाई चाहिँ अनुमति दिएको खण्डमा चाहिँ वालछ्याल आइपिओ चाहिँ हुनेछ। सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको चाहिँ आइपिओ भर्ने अवसर पाउनेछन्। साथीहरू, आजको लागि यति नै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए नेपाली सेयर मार्केट सम्बन्धी र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।